र्यालीको हो?
हजुर हजुर।
कति हुनुहुन्छ, कतिवटा बाइक?
हामी 26वटा बाइक छ।
26?
हजुर। गुड गुड, यो हो नि त नि हिँडाइ राइड आएको छ भने।
1 2 3।
सो हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog होइन। आज चाहिँ धेरै दिनपछि मैले भ्लग बनाएको छु होइन। अनि आज चाहिँ हाम्रो एनएस हुडको राइड छ होइन। आज एनएस हुड र हाम्रो उता पोखराको हुड भनौँ न, पोखरा हुड को यो मिटअप छ। सो त्यही भएर चाहिँ हामी यहाँबाट निस्किन लागेको। केटाहरू चाहिँ उता बानेश्वर बिजुली बजारमै पर्खेको थियो, त्यहाँ चाहिँ अलिकति म लेट भयो आज उठ्नलाई। सो त्यसको लागि सरी भन्न चाहेँ केटाहरूलाई। त्यहाँनिर आएर वेट गरेर रहेछ, अनि वेट गरेर फर्केर गएछ। केटाहरू उता गयो, यहाँ एउटा रहेछ, एउटा यहाँ रहेछ, अब कता गयो। अब यहाँबाट चाहिँ हामी सरर लाग्नुपर्ने हुन्छ। ओ आइपुग्यो एउटा तोपे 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 भनेकै हो क्या मायाछ, तोपे भनेको तै होस् क्या मायाछ, तोपे भनेको तै होस् क्या। यसलाई नै पारी छ अरे, यसलाई नै पारी छ अरे क्या। हामी चाहिँ यहाँबाट तेल सेल हालेर टक्क निस्क्यौँ होइन। केटाहरू हाम्रो चाहिँ यहाँ तिनजना तयारी भइसक्यो, पछाडि आउँदैछ केटाहरू चाहिँ। अब यहाँबाट चाहिँ हामी टक्क कलङ्की निस्किन्छौँ। कलङ्कीमा चाहिँ केटाहरू सबै भेट हुन्छ होइन। त्यहाँबाट चाहिँ टाप लागिन्छ सरर। ल केटा हो, हाम्रो चाहिँ यहाँ मिटअप पोइन्ट रहेछ है। ल केटा ल।
लड्यो या के भयो भने जिम्मेवारी चाहिँ हुँदैन केटा हो होइन। हामीले भनेको रुल्सहरूभन्दा बाहिर गयो भने सबैकोमा नम्बर प्लेट मिरर सबैकोमा रहेछ होइन। खुसी लाग्यो, बाइक चेकिङ हुँदैन, सबैको डकुमेन्टहरू चाहिँ होला प्रपर होइन। यहाँबाट सरहरूले भनिदिनुहुन्छ भन्नुभयो, सरहरूले भनिदिनु भयो। त्यही हो केटा हो, रुल्स एन्ड रेगुलेसनमा बस, रमाइलो गरौँ। अहिले गएर धार्केमा ब्रेकफास्ट गर्छौँ, सबैभन्दा अगाडि यहाँ माथि पम्पमा गएर तेल हाल्छौँ। कतिकोमा पम्पमा तेल हाल्नुपर्ने होला, कतिकोमा छैन होला है। केटाहरू आउँदैछ, प्रायः आयो। अब सबैलाई भन्नु होला है, बिस्तारै कुदा, आफ्नो क्षमताभन्दा बाहिर नजाऊ केटा हो। आफ्नो क्षमताभन्दा बाहिर गयो बाटोमा केटाहरूले अब ओभरटेक गर्न थाल्यो भने कतिले ह्यान्डसेन बुझ्दैन, ह्यान्डसेनको पनि अब यता अब धेरै भन्दा नि भने नि पुलिस केटा हो है। धेरै अब अरूले जस्तो फेसन गरे नि हाम्रो आफ्नो स्टाइल
पोइन्ट थियो होइन। हामी चाहिँ मिटअप पोइन्टमा आइसकेको छौँ। ल्याएर चाहिँ लास्ट यस्तो गनाउने ठाउँमा ल्याएर राखिदिन्छ केटाहरूले, ल्याएर यस्तो नाक भाँच्छ जस्तो टेन्सन भइसक्यो। त के भन्न चाहन्छस्?
यो भन्न चाहन्छु।
ल मा ल केटा ल ल, यो झन्डा चाहिँ मेरोमा हाल्नु पर्ला जस्तो अब।
हेलो हेलो, म चाहिँ सबिन हो होइन। मेरो चाहिँ युट्युब नाम चाहिँ it's your boy, फेरि केटीहरूको चाहिँ होइन है केटाहरू। मेरो गर्लफ्रेन्डले मार्छ यार त्यस्तो भन्यो भने। त्यही भएर मेरो चाहिँ युट्युबमा नाम सबिन कोइराला भ्लग छ, सर्च गर्नु होला होइन। यो क्लिप पनि राख्नुपर्छ ट्याक्क लगाएर।
कल गरेको
यो चाहिँ प्रेसिडेन्ट, अब प्रेसिडेन्ट नै त भयो नि होइन केटा। ल ठिक छ ल, एउटा हेलो हेलो खोइ।
पोखराको लागि झन्डा रेडी हो नि त। उहाँ एउटा उही हो, उहीँ छ, बिग्रेर बसेछ त्यहाँ, हेर्दैछ केटाहरूले। ल हाम्रो केटाहरू यहाँ हिँड्दैछ है त। ए के छ रे, के छ? ल जाउँ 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 जाउँ। होइन होइन, ल ल ल, यत्तिका चल्लो हुनु पऱ्यो है केटा हो। ल।
यहाँ चाहिँ हाम्रो लगभग 27वटा जस्तो बाइक थियो। एउटा बाइकमा चाहिँ अलि प्रब्लम आएर बाइक उतै छोडेर आयो। अनि मान्छेहरू चाहिँ लगभग 30जना, 30-32जना छन् क्या। सबैको बाइक छैन, सबै यसमै मिलाएर आएको छन्। केटाहरूको पछाडि अगाडि पछाडि अगाडि पछाडि बसेर आएको छन् मिलाएर। केटाहरू इच्छा हुने, अब बाइक नहुने भएपछि त्यस्तै, अब के गर्नु, म्यानेज त हान्नु पऱ्यो यार, के गर्नु। एक लाइन, एक लाइन, एक लाइन।
बाइक र्यालीको हो?
हजुर हजुर।
कति हुनुहुन्छ, कतिवटा बाइक?
हामी 26वटा बाइक छ।
26?
हजुर हजुर।
कहाँसम्म जाने तपाईँहरू?
हामी पोखरासम्म जाने हो। हस्। हजुर, हामीले वहाँनिर ट्राफिक छ। ट्राफिक, हजुर, हाम्रो यो ग्रुपिङको राइड हो, ग्रुपको राइड हो, र्यालीको, र्याली जस्तो।
लिएर आएको हो, पोखरा जाँदै आएको।
हामीले अथोरिटी लिएर आएको। जम जम जम। ल केटा हो, ल केटाहरू सब खाजा खाने।
यता देखाउ त। केटाको खाने बेला चाहिँ यसरी यसो होइन क्या, त्यसरी
ल्याम ल्याम भयो नि त।
यसले पायो भने त सबै थोक चबाइन्छ त्यसरी नै, होइन?
ल केटा हो, अब हामी यहाँ खाँदैछौँ।
हो, अस्ति सबिनले चबाइदियो मेरो। तिमी तल बस्दाखेरि मेरो यो माथि नै हो।
ल केटा, ल ल ल ल। झर झर झर।
बसेन त अहिले राडो के हेरेर बस्नु? आउनु अगाडि जाउँ न।
ए ल केटाहरू सब लाग्दैछ है त। मैले चाहिँ एउटा भिडियो क्लिप गर्नु लागेको थिएँ, त्यही भएर। ल यत्तिकै हानेपछि चलबल त बवाल भइहाल्छ नि। अगाडिबाट लिड गर्ने मान्छे एउटा हुनुपर्छ क्या दामी, अनि त्यहाँबाट हुन्छ कि कहिले कोहीले केही हुन्न क्या। अगाडि एउटा हिँड्ने, पछाडि एउटा हिँड्ने, ओके टोके बोकेको छ अनि दिमाग चाहिँ केटाहरू लाउँदैन फेरि। ओके टोके दुइटा भयो भने पुग्यो क्या, चारवटा चाहिँदैन हामीलाई। तर केटाहरूसँग चारवटा हुँदा पनि कन्ट्रोल भएको छैन क्या यहाँनिर। सबलाई अगाडि बढाउने। ल जाऊ जाऊ केटा जाऊ ल। ल हेर त यस्तो बवाल देख्छ अनि। ल एक लाइनले यसरी हिँडेपछि कस्तो बवाल देख्छ ल हेर त। गुड गुड, यो हो नि त नि हिँडाइ। राइड आएको छ भने चाहिँ कोही ओभरटेक गरेर कहाँ पुगेको छ, कोही कहाँ पुगेको छ, कोही बाइक बिग्रियो भनेर कहाँ छोडेको छ। पछाडिको मान्छेले ह्यान्डल गर्ने हो क्या, बाइक बिग्रियो ओरो यताउति भयो भने। ल केटाहरूको रेस के पऱ्यो है, अब यहाँ सुरु भयो रेस चाहिँ।
यति बाइक कुराको झापुत्तिको हानेछ।
ओए NS 400 मा भिडियो बनाउन लाउन। ओए ओए यता नच्याको न यार, अलि अलि साइड साइड।
ल ल ल ल केटाहरू बस्यो कि जाम लागिहाल्छ यार। ल यहाँ चाहिँ हाम्रो यो बन्दीपुरको ठ्याक्कै गेट, बन्दीपुर गेट रहेछ यहाँनिर। अनि हामीसँग यहाँ केटाहरूसँग ल के छ साथी, के छ, कस्तो भइरहेको छ नि, केटा कस्तो भइरहेको छ?
ओ साथी के छ यार, मलाई देखाउन हो, मलाई देखाऊ यार साथी यार, मेरो बाइक देखाउन, मेरो सेक्सी बाइक देखाउन एकचोटि यार।
कता तिम्रो सिक्स बाइक चाहिँ?
लामो यहीँ अगाडि छ त हो, देख्दैनौ भने यस्तो ल
ए यहीँ रहेछ त यार। ओ भाइ ल केटा हो हेर यहाँ, यहाँ बेला भएको छन् टन्न केटाहरू।
ओ साथी।
ल कति चाहियो मान्छे? ल ल है ल सडी छ। ल उहाँ एउटा तोप बाइक रहेछ, उहाँले लुकाएर राखेको रहेछ उहाँ चाहिँ। लुक्स हेरौँ ल, मा लुक्स, आकाशको लुक्स। ल केटा ल ल ल केटा हो, हामी चाहिँ बन्दीपुरबाट माथि डाँडातिर लागिसक्यौँ होइन। आधी केटाहरू चाहिँ आधी माथि गइसक्यो होइन, हामी चाहिँ जाँदैछौँ। ठ्याक्कै बिच अब रोडैमा मिटअप भयो, खासै भिडियो गर्नु पाएन। सो मिटअप भएर चाहिँ हामी अब ठ्याक्कै त्यहाँ भेट्यौँ अनि सरासर माथितिर हामी लागेको हो। माथि गएर खास मिटअप चाहिँ माथि नै हुन्छ, आधी मान्छे उता यताको नि पोखराको नि आधी मान्छे माथि नै गइसक्यो अरे, उनीहरू चाहिँ हामीलाई वेट गरेर बसेका छन्। त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ थोरै यसो भेटेर अब यहाँ माथि डाँडामा कता छ, अब के छ कस्तो छ अब हामीलाई त्यता थाहा छैन, पोखरेलीहरूलाई थाहा हुन्छ। बाटो चाहिँ दामी छ, यो नगरकोटको गएको बाटो जस्तै छ हौ, यो त नगरकोट जस्तै क्या। ओइ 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 टर्निङ पुगेन क्या होस्। ल है ल केटाहरूले
गएछ नि पुग्न एउटा।
ओए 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 बाइक हटाउ न, बाइक हटाउ।
केटाहरूलाई बिस्तारै बिस्तारै भन्दा भन्दै एउटा हेर्नु त। ल केटा यहाँसम्म आयो, दुःख पायो, फेरि फर्काउनु पऱ्यो। ल फर्का फर्का केटा। ल केटा यतिको सपोर्ट हुनुपर्छ है, यतिको सपोर्ट हुनुपर्छ। ल सुन्नु न।
ल ल ल बिस्तारै केटा बिस्तारै।
बन्दीपुरको यो टावर है, टावर हो कि यो के हो, बनाउँदै रहेछ, कम्प्लिटली भएको छैन क्या हो, अझै बन्दैछ। कत्रो बनाएको, बनाउनु चाहिँ खर्च पनि वाइल हानेर बनाएको छ फेरि। अब केटाहरूले धुलो त बहुत उडाउँदो रहेछ यार, पछाडि बस्नु त राम्रो होइन रहेछ, पछाडि बसिहाल्यो। अफ राम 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 राम। ल के यो बन्दीपुरको यो के भन्छ यो बजार एरिया भनौँ न। ल यही डाँडा हो अलिअलि होइन, अरू चाहिँ अब त्यस्तो खासै छैन। ठ्याक्कै हाम्रो यो उहाँको नगरकोट, काठमाडौँको नगरकोट र यहाँको बन्दीपुर, पोखराको बन्दीपुर भन्नु उस्तै रहेछ क्या, ठ्याक्कै सेम सेम रहेछ क्या। तलबाट माथि डाँडामा चढ्ने, माथि डाँडामा चाहिँ अनि पुरा एउटा भ्याली टाइपको अलिकति टुरिस्ट एरिया टाइपको रहेछ क्या यो चाहिँ। हेर न कस्तो दामी छ जङ्गल टाइपमा होइन। ल हेर्न ऊ त्यहाँ तल हेर कस्तो दामी। यो घुम्नको लागि एकदम बेटर ठाउँ रहेछ यो बन्दीपुर एरिया चाहिँ, मैले जहाँसम्म देखेको है। तपाईँहरूलाई कस्तो लाग्छ, आउनुभएको आउनुभएको छैन, कति आउनुभएकोलाई कस्तो लाग्छ है। अब मलाई चाहिँ जो फर्स्ट टाइम आएर राम्रै लाग्यो। ल।
के गर्नु यार, बल्ल बाइक केटाहरूको बाइक बिग्रिँदा बिग्रिँदा आज त लोद्धरै लागेको जस्तो भयो। के भयो यहाँ फेरि? आज त लोद्धरै लागे जस्तो भयो फेरि। कसम यति बाइक बिग्रियो कि आज, यति बाइक बिग्रियो कि पोखरा पुग्नु नि आज 10 दिन लाग्ने भयो यार। राम राम, तिनवटा चारवटा बाइक बिग्रिन्छ यस्तो त केटाहरूले लिएर आयो भने त लास्ट झ्याउ हुन्छ क्या। बोरै भयो क्या। अहिले दिउँसोसम्म त बवाल भइरहेको थियो। बाइक धेरै कुदेपछि त बाइक यतै बिग्रिने उतै बिग्रिने। केटाहरूको क्लच प्लेट बिग्रेर चाहिँ अलिक टाइम लाग्यो हो क्या। क्लच प्लेटै बनाएर लिएर हिँड्नुपर्ने हो। अनि पानी भित्ता पुगिसक्यो यार केटाहरू। राम राम, कत्रो बटारिएको त। ओ केटाहरू बटारेको हेर न यहाँ बटारेको। केटाहरू आम्मा दह्रो कुद्छ, दह्रो कुद्छ केटाहरू त। कसम के हो बाइक त यार, सुत्या सुतै गर्छ त। केटाहरूसँग रेस खेल्न कहाँ सकिन्छ, ज्यानको माया छैन केटाहरूलाई। ल अहिले चाहिँ हाम्रो यहाँ केटाहरू एकदम होइन बिहान बिहानै पुरा नुहाएको छन्, तर लास्ट गर्मी छ यार पोखरामा है। गर्मी कस्तो छ भन्दै ल,
दामी भएर रमाइलो भइरहेछ है। तिम्रो नि युट्युब हो, युट्युब हो।
रमाइलो भइरहेको छ नि त। ओके ओके,
ल यसो च्यानल सब्सक्राइब हान्नु पऱ्यो केटाहरूको। ल भाइ
पऱ्यो पऱ्यो केटा हो। ल बिहान बिहान यस्तो गर्मी छ क्या अहिले चाहिँ कति ठ्याक्कै लगभग 10 बज्न लागेको छ कि बजेको छ, तर बिहानदेखि यस्तो गर्मी छ केटाहरू खेलेको 1-1.5 घन्टा भयो है। ल हान्यो, ल हान्यो हान्यो
11 बज्न लागेको छ, के को 10?
हान्यो हान्यो, मैले टाइम देखाइसकेँ के को केटा। ल हान्यो, ल एकछिन है एकछिन है, ल हान्यो, ल हान्यो हान्यो। ओइ सँगै सँगै इन्जोय। ल केटा यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ। ल केटा ल, बाइक मात्र होइन केटाहरू पनि। ल ल केटा ल, इन्जोय छ है केटा हो पोखरामा। अब हाम्रो एउटा केटा हेर्नु छैन यार, ल इन्जोय इन्जोय केटा ल। यहाँ चाहिँ 12, 11 लगभग हामी 11 बजीतिर हिँड्छौँ होला यहाँबाट होइन। यहाँ साउन्ड सिस्टम छुट्टै छ, यता बसेर म्युजिक सुन्ने छुट्टै छ है। ल केटा ए हो, अब यहाँबाट चाहिँ हामी अब आधा घन्टा एक घन्टामा हामी निस्किनु पर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी अब निस्किन्न होला है केटा। तर इन्जोय चाहिँ एकदम रमाइलो भइरहेको छ। जे होस् हिजो हामी राति आए पनि घुम्न नपाए पनि केटाहरू सबै गयो भने हामी चाहिँ ल एक सम घुमेर जान्छौँ। अनि यहाँ माछाहरू कत्रो कत्रो माछा छ यार। ल केटा त्यही हो, अब यहाँबाट चाहिँ हामी टक्क अब एकछिनमा निस्किन्छौँ, अनि त्यसपछि उतै गएर भेट्छौँ है त। Bye guys.